नमस्ते सेवारो, म युट्युब च्यानल टङ्क सुब्बाको तर्फबाट टङ्क सम्माम्फे। आज मेरो साथमा एकजना पाहुना हुनुहुन्छ। हङकङमा लामो समयसम्म नेपाली साहित्य लगायत गीत सङ्गीत गरेर समय व्यतीत गर्नुभएका व्यक्ति हुनुहुन्छ। म उहाँलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ उपन्यासकार शिब प्रधान। उहाँलाई आजको यस चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते सेवारो यहाँलाई।
नमस्कार। व्यक्तिगत तर्फबाट टङ्क सम्भाव्यज्यूलाई र यहाँले सञ्चालन गरिराख्नु भएको यो सञ्चार माध्यमलाई पनि मेरो तर्फबाट हार्दिक अभिवादन।
हजुर, अब आजै मात्र तपाईँको यो प्रेमाश्रु चाहिँ हङकङमा दोस्रो पटक भनौँ हङकङ विमोचन भएको छ। यहाँलाई यो विमोचनको लागि हार्दिक धन्यवाद तथा बधाई ज्ञापन गर्न चाहन्छु म तपाईँलाई।
धन्यवाद हजुर। यो विमोचनमा मलाई बोलाएर यो हङकङले उहिलेदेखि नै मेरो आफ्नो ठाउँ भए तापनि आज फेरि पुनः रिन्यू भएको मलाई महसुस भइरहेछ।
हजुर, अब तपाईँ पछिल्लो समय चाहिँ गीत सङ्गीतमा भन्दा बढी लेखनमा चाहिँ सक्रिय भएको देखियो। किन भन्दाखेरि योभन्दा अगाडि पनि तपाईँले बौलाहीको यात्रा होइन र रुदिना होइन उपन्यास, त्यसरी दुईवटा तपाईँले उपन्यास चाहिँ ल्याइसक्नु भएको छ र त्यो अवधिमा गीत सङ्गीत चाहिँ अलिक कम भएको मैले महसुस गरेको छु।
र रुदिना उपन्यास रुदिना,
यो अहिलेको तपाईँको अवस्था चाहिँ के हो? लेखनमा बढी हो कि गीत सङ्गीतमा चाहिँ नि कम भएको हो कि, यसबारे थोरै जानकारी गराइदिनुहोस्।
यो चाहिँ यस्तो हो, वास्तवमा व्यवहारिक रूपले भन्नुपर्दाखेरि लेखन भन्ने कुरो चाहिँ एउटा कुनामा बसेर स्वयं एकलमा पनि लेख्नु सकिने, ऊर्जा गर्नु सकिने, सिर्जना गर्नु सकिने विधा रहेछ।
हजुर,
अब गीत सङ्गीत भन्ने कुरो चाहिँ के भयो भने आफै एउटा कुनामा बजाएर गाएर मात्रै त्यसको त्यति यथार्थपन नआउने रहेछ। अलिकति त्यो गीत सङ्गीतमा चाहिँ ग्रुपिजम, जस्तै बजाउनेहरू पनि ग्रुपमा समूहमा आएर बसिदियो, आफू पनि बजायो, आफू पनि गायो, आफ्नो गीत सङ्गीत पनि उहाँहरूलाई तुरुन्तै सुनाएर तुरुन्तै त्यसको क्रिया प्रतिक्रिया हुने, यो यस्तो भयो, यो यस्तो हुनुपर्थ्यो भन्ने कुरो भएपछि चाहिँ गीतहरू सङ्गीतहरू राम्रो हुने रहेछ। अब व्यक्तिगत रूपले त म गीत सङ्गीत पनि गरिरहेको छु अनि एकल तरिकाले गाइ पनि रहेको छु, तर त्योभन्दा यो लेखन कार्य चाहिँ एक्लैले सबै समापन गर्नु सक्ने भएको हुनाले यो अलि बढ्ता अगाडि बढेको जस्तो लागेको हो। तर गीत सङ्गीतमा पनि मैले समय दिइ नै रहेको छु।
त्यसको मतलब गीत सङ्गीतमा चाहिँ ठप्प चाहिँ होइन, खालि नदेखिएको मात्रै हो।
ठप्प छैन, नदेखेको मात्रै हो।
अब यो अहिले लगालग तपाईँले चाहिँ नि अब दुईवटा तिनवटा नै भनौँ न होइन, यो चौथो कृति चाहिँ नि ल्याइसक्नु भएको छ।
दुईटा, यो चाहिँ जम्मा मेरो चौथो हो यो।
त्यो हिसाबमा चाहिँ अब पाठक दर्शकवृन्दहरूले त बढी पुस्तक मात्रै देखिरहनु भएको छ नि, त्यो भएकोले अब गीत सङ्गीत त उहाँले माया मार्नु भएछ भन्ने खालको एउटा आशय भएकोले तपाईँको विचार चाहिँ मैले ल्याउन खोजेको।
देखिरहनु भएको
जे होस्, दर्शकवृन्दहरूले थाहा पाइसक्नुभयो उहाँ चाहिँ गीत सङ्गीतमा पनि त्यतिकै साधनरत हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले आफै व्यक्त गर्नुभयो होइन। अब यो तपाईँलाई हङकङमा यो प्रेमाश्रु चाहिँ नि विमोचन गर्नुभयो, तपाईँ आफूलाई कस्तो लागिरहेको छ?
त्यो त यो एकदम यति बेला म त्यहाँ प्रेमाश्रु छ भने मेरो हर्षाश्रु भइरहेछ आँखामा, किनभने मैले धेरै वर्ष पश्चात जस्तै 2057 नेपाली सम्वत के अरे विक्रम सम्वत 2057 सालदेखि हामीले साहित्यको यसो कुराकानी गरिरहँदा त्यति बेला हामी साथीभाइ भेटेर केही केही कुराकानी हुन्थ्यो भने आज यति लामो समय पश्चातमा फेरि हङकङ साहित्य साझा श्रृङ्खलाले मलाई यहाँ त्यसरी नै भेटघाट गराउने जुन जमर्को गर्नुभयो, म एकदम हर्षाश्रु छु।
अवश्य पनि, अवश्य पनि, अवश्य पनि यहाँलाई धेरै धेरै धन्यवाद। यो श्रृङ्खला चाहिँ एउटा लेखकहरूको चौतारीको रूपमा हामीले खडा गरेको हुनाले यदि यो संस्था नहुने भने यस्तो कार्यक्रम नै चाहिँ गर्न धेरै गाह्रो पर्ने भएको कारण चाहिँ हामीले चाहिँ यो संस्थालाई जीवित चाहिँ राखिरहेको अवस्था हो होइन। अनि अब तपाईँले यो प्रेमाश्रु लेख्नुभयो, यो अब अलिकति क्लु मात्रै दिनुहोस् होइन पाठकहरूलाई, यो चाहिँ पढ्नुपर्ने प्रमुख यही कारणहरू चाहिँ के हुन सक्ला? खालि उहाँले त पढ्नुहुन्छ तर यो कारणले पढ्नु यो उचित छ है भन्ने खालको एउटा तपाईँको चाहिँ विचार राखिदिनुहोस्।
यो चाहिँ अब कोही भने यसको विषयवस्तु पहिला पहिला कथाहरू पनि मैले 25-30 वटा लेखिसकेको छु। अब यो कथा चाहिँ अलि नितान्त बेग्लो किन छ भने यो चाहिँ हामीले देखे भोगेको नेपालका जनताले देखे भोगेका, समाजले देखे भोगेको कथा चाहिँ हो। तर एउटै पात्रले यहाँ विभिन्न किसिमको दुःख वेदना के अरे सँग जुटेर त्यसबाट ऊ अन्तिममा त्यही सङ्घर्षको दौरानले ऊ अन्तमा अर्कै एउटा व्यक्ति भएर ऊ समाजमा के अरे देखा परेको छन्।
सङ्घर्ष
कतिले त्यो समाजमा उसलाई नराम्रो पनि भनेको छ र तर वास्तविक उसको कथा पक्रेर गएर उसको सङ्घर्ष बुझेर जाँदाखेरि चाहिँ ऊ चाहिँ एकदम सही हो, गर्नुपर्ने नै हामीले यही हो भन्ने कुरोको एउटा ज्वलन्त उदाहरण यो कथामा छ।
जस त्यसले पाठ सिकाउँछ।
पाठ सिकाउँछ।
भनेपछि अब यसको सम्पूर्ण चाहिँ अब दर्शकवृन्दहरूले यो पुस्तक चाहिँ तपाईँले किनेर या कहाँबाट प्राप्त गर्नुहुन्छ प्रेमाश्रु चाहिँ हेर्नुहोला। किन भन्दाखेरि उहाँले एउटा व्यक्तिको ठुलो सङ्घर्ष कथालाई समेट्नु भएको रहेछ। त्यो भएकोले यो सङ्घर्ष कथा पढेर तपाईँ हाम्रो लाइफमा पनि नयाँ कुराहरू एप्लाई गर्न सकिन्छ भन्ने मलाई लागेको छ। अनि यो नेपालमा चाहिँ कहाँ कहाँ उपलब्ध हुन्छ यो बारेमा अलिकति जानकारी गराउनुहोस्। किन भन्दाखेरि अहिले त हामी अनलाइनमा छौँ, कतिपयलाई त यो पुस्तक किनेर पढौँ भन्ने पनि लागिरहेको होला होइन। उहाँहरूलाई चाहिँ कता कताबाट उपलब्ध हुन्छ या तपाईँ स्वयं व्यक्तिलाई चाहिँ भेटेर चाहिँ लिनुपर्ने हो कि कुन कुन ठाउँमा उपलब्ध हुन्छ यो बारे अलिकति बताइदिनुहोस् न।
यो चाहिँ भुँडी पुराण प्रकाशनले चाहिँ यसको प्रकाशन गरेको हो।
हजुर
त्यसैले भुँडी पुराण प्रकाशन बागबजारमा पनि तपाईँले लिनु सक्नुहुन्छ, त्यहाँ पत्ता लगाएर पनि लिनु सक्नुहुन्छ। र यो चाहिँ अहिले नै विभिन्न पुस्तक पसलमा चाहिँ पाउनु मैले पुर्याउन सकेको छुइनँ अथवा प्रकाशकहरूले पनि पुर्याउन सकेको छैन, किनभने यो निस्केको म प्रकाशन भएको 3-4 दिनमै म विदेश हिँड्नु थालेँ।
हजुर,
विदेश अब बेलायत गएँ, अहिले हङकङ आएर अब नेपाल पुगेपछि चाहिँ म विभिन्न पुस्तक पसलमा पठाउँछु। अहिले चाहिँ भुँडी पुराण प्रकाशन तथा मलाई व्यक्तिगत तौरले नै सोध्नुभयो भने चाहिँ तुरुन्तै पाउनुहुन्छ र अलि पछि चाहिँ पुस्तक पसलहरूतिर पनि पाउनुहुन्छ।
उहाँले इन्फर्मेसन दिइसक्नुभयो र तत्कालको लागि चाहिँ उहाँले भुँडी पुराण प्रकाशनबाट प्रकाशन भएकोले उहाँले त्यहाँबाट पनि पाउन सक्नुहुन्छ। र अर्को कुरा चाहिँ उहाँलाई सिधै सम्पर्क फेसबुक मार्फत चाहिँ शिब प्रधान चाहिँ लगइन गरेर म्यासेज गरेर पनि तपाईँहरूले पाउन सक्नुहुनेछ होइन यो प्रेमाश्रु। अब यो तपाईँले यो उपन्यास लेख्नु भन्ने कुरो त्यति सजिलो कुरो होइन होइन, तर कसरी यो लेखन चाहिँ तपाईँले सक्सेस गरिरहनु भएको छ, जबकि तपाईँ कहिले युके दौडिरहनु भएको छ, कहिले हङकङ आइपुग्नुहुन्छ, कहिले नेपाल, अब नेपालमा कहिले धरान पुगिरहनु भएको हुन्छ। अब यो उपन्यास भन्ने कुरो त धेरै कुरामा केन्द्रित भएर लेख्नुपर्ने हुन्छ। के हो, कुनै बेला तपाईँ गुप्तवास नै बस्नुहुन्छ कि?
एकदमै होइन, त्यस्तो त्यो चाहिँ मलाई पनि आफैलाई पनि अलि अचम्म लाग्छ। मैले गुप्तवास बस्नु पर्दैन, त्यो विभिन्न ठाउँमा जाँदाखेरि पनि पात्रहरू आफै दिमागमा खेलाइरहेको हुन्छ, कथाको त्यो विषयवस्तु त्यो कन्टेन्ट पनि आफै खेलाइरहेको हुन्छु। र अर्को कुरो चाहिँ म लेख्नु बसिसकेपछि चाहिँ धारा प्रवाह लेख्नु थाल्छु र धारा प्रवाह आउँछ, आउँदा आउँदै अनि कथाको त्यो मोड पनि आफै मोडिँदै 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 आएर मैले यो उपन्यास यसको कन्टेन्ट त्यति साह्रो मोडेर अन्तमा यति सफल र राम्रो हुन्छ भनेर चिताएको थिइनँ। तर यो मलाई लेखिसकेपछि आफैलाई यस्तो गर्व लाग्यो कि होइन, यसको कन्टेन्ट त एकदम राम्रो भयो त भनेर म पनि गर्व लागेको छ यो उपन्यासमा।
तपाईँको भनाइअनुसार यो पुस्तक लेख्दाखेरि त्यसको सुरुदेखि अन्त्य चाहिँ तपाईँले सुरुमै सोचिसकेको हुनुहुन्न रहेछ त्यसको मतलब।
थिएन। मैले एउटा साधारण यहाँ एउटा के पनि छ भने यो अमेरिकामा त्यो के भन्छ ऊ तरिकाले त्यो भाग इलिगल तरिकाले जाने मात्रै मैले कथा खोजिरहेको थिएँ, अवैधानिक तरिकाले कसरी अमेरिका छिर्ने भनेर खोजिरहेको थिएँ।
इलिगल तरिकाले।
तर यो भित्र सबै कुरो जेलिँदै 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 आउँदाखेरि एउटा नारी पात्रले, म चाहिँ विशेष नारी पात्रकै लेख्छु, त्यसले गर्दा नारी पात्रले त्यो त छँदैछ, त्योभन्दा अगाडि के के भोग्यो अनि कहाँ पुगेर के के भोग्यो, फेरि नेपाल फर्किँदाखेरि पनि के के भोग्यो भनेर चाहिँ सिलसिला यति मजाले मिलेर आयो कि म एकदम सन्तुष्ट छु।
अब तपाईँले अघि भन्नुभयो नि यो अमेरिका चाहिँ नि त्यो इलिगल तरिकाले जाने भन्ने कुरो विषयवस्तु समेट्दाखेरि त अहिले त झन् ज्वलन्त भएर आयो नि।
एकदम।
ट्रम्पले चाहिँ सबै खेदाइरहेको अवस्था, त्यहाँ चाहिँ पस्न नदिएर चाहिँ धेरै दुःख दिएको, हातकडी लाएर चाहिँ देश देश फिर्ता गरिरहेको अवस्था छ। त्यो कुरालाई कति इङ्गित गर्छ यो कुराले?
होइन, यो ट्रम्पको कुरोलाई चाहिँ अहिले इङ्गित गर्नु सकेन मेरो यो कथा, यो विषयवस्तुले, किनभने त्यति बेला सेरोफेरो त एकदम छ, किनभने त्यति इलिगल तरिकाले त्यस्तो दुःख कष्ट ज्यान माया मारेर पुगेर पनि नारी पात्र फर्केको छ, उसलाई फर्काइएको छ, त्यति त्यो ज्वलन्त उदाहरण चाहिँ यहाँ छ, अवश्य छ।
तर त्यो सेरोफेरो त छ नि। हो, अवश्य पनि। तपाईँले जुन एउटा पात्रको हिसाब ल्याउनु भयो नि, त्यो चाहिँ अत्यन्तै चाहिँ अब योसँग सेरोफेरोमा आउने खालको नै देखियो होइन।
देखिए हजुर,
हजुर, अब तपाईँले जुन एउटा शरणार्थी जस्तो जति पनि दुःख पाएर विदेश गएको कथालाई चाहिँ मजाले यहाँ समेट्नु भएर छ, सायद त्यसको नालीबेली नै यहाँ आउने देखिन्छ होइन त यसमा?
यसमा एकदम देखिन्छ उनीहरू कुन कुन स्टेप पार गरेर चाहिँ उनीहरू त्यो देशमा पुग्छ होइन, उसले त्यो बिचमा कति कष्ट सहनुपर्छ यतिसम्म पनि भनेको छ कि त्यो पात्रले बरु मर्नु पाए पनि हुन्थ्यो, तर अब म त्यहाँदेखि उता जानु सक्दिनँ, मलाई जानु मन पनि छैन भन्दाखेरि पनि ऊ त्यहाँसम्म पुग्न पनि सफल हुन्छ, तर त्यहाँ पुगेर पनि उसलाई फर्काइएको छ क्या।
हो। अब यो कथा चाहिँ कसरी तपाईँले बुन्न सफल बन्नुभयो त? त्यसको मतलब नेपाल त त्यो ज्वलन्त त्यो कुराले त जेलेकै ठाउँ हो होइन, तर तपाईँको दिमागमा चाहिँ त्यो कुरा लेख्नुपर्छ भनेर चाहिँ कसरी आयो त तपाईँलाई?
हजुर। त्यो कुरो चाहिँ मलाई किन किन अब सब मैले यो नेपालकै भित्रको कथावस्तु पनि धेरै बुने, हङकङको कथावस्तु पनि धेरै बुने। योभन्दा अगाडि पनि रुदिना उपन्यासमा हङकङकै एउटा नारी पात्रले भोगेको कुराहरू पनि लेखेँ। मलाई कहिले कहिले यो कुरा कसैले पनि लेखेको थिएन, तर अहिले एकजनाले लेख्नु भएको छ, अमेरिकै बस्ने साथीले।
हजुर
अनि त्योभन्दा अगाडि एकदम सोचिसकेको थिएँ मैले, र यो उपन्यास निस्किसकेपछि मात्रै हो उहाँले पनि निकाल्नुभयो। त्यो विषयवस्तुमा लेख्छु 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 भनेर मैले हरेक डाटाहरू कलेक्सन गर्थेँ, युट्युबबाट कलेक्सन गर्दै थिएँ। त हुँदा हुँदाखेरि त्यति मात्रै लेखेर त अब यो उपन्यास त्यति उपयुक्त नहोला भनेर लेख्नु बस्दाखेरि त्योभन्दा अगाडिको राम्रो पाठ, त्यस्तै सङ्घर्षको पाठहरू पनि आयो। त्यो पात्रले त्यसो गरेर त्यसो गरेर त्यसरी चाहिँ इलिगल तरिकाले ऊ उहाँ पुग्यो, उहाँ पुगेर फर्क्यो, फर्केर पनि उसले एउटा नयाँ चिज फेरि नेपालमै उसले सङ्घर्षको बाटो गर्नै पर्ने देखेर त्यो पनि गरेको मैले दर्शाएको छु। त्यो चाहिँ अहिले म प्रश्न पार्दिनँ, फेरि त्यो पार्यो भने
हजुर, त्यो त अब यो पुस्तक पढ्नै पर्ने हुन्छ, त्यो बारे हुन्छ।
पढ्नै पर्ने हो। खास कुरो नै अन्तिमको त्यो उसको सङ्घर्ष नै एकदम सबैले पहिला नराम्रो भनेको मान्छे पात्रलाई सबैले यसले ठिक गर्यो चाहिँ भनेको छ।
भनेपछि अनुसरण गर्ने खालको चाहिँ नै काम गरेको देखियो यहाँ होइन।
अनुसरण गर्यो। यही पुस्तकको विमोचनको दिनमा प्राडा गोविन्द मानसिंह कार्कीजीले यो यस विषयमा बोल्नु भएको थियो। उहाँले पनि मलाई बधाई दिनुभयो कि तपाईँले एकदम नयाँ कुरो लेख्नुभयो भनेर।
अब यस्तो नयाँ नयाँ कुरो लेख्नको लागि चाहिँ के छ त? तपाईँले कुनै घुमेर फिरेर हो कि या आफै घरमा बसेको बेला चाहिँ नि चटक्कै दिमागमा आउने हो कि यो प्रक्रिया चाहिँ कसरी तपाईँले प्राप्त गर्नुहुन्छ?
होइन, घटनाक्रम त हामीले देखेको भोगेकै हो नि त।
हो,
अब जसरी अमेरिकामा इलिगल जाने भन्ने कुरो त सुनिरहेको भइरहेको वल्लो घर पल्लो घरमा पनि परिआयो आएको कुरो हो।
त्यो त वर्षौँ भइसक्यो।
तर यसलाई चाहिँ एकदम गहन अध्ययन गरेर खोज गरेर चाहिँ यो लेख्नु नै ठुलो कुरो हो।
हो,
त्यो चाहिँ मैले त्यति लेख्नु चाहिँ मैले 2 महिनामा सबै सकेँ लेख्ने काम चाहिँ।
हजुर,
तर के भने त्यो सोचेको त्यो लेख्छु भनेर गरे चाहिँ मलाई 3-4 वर्षै भयो। रुदिना सक्नु साथ फेरि म एउटा उपन्यास लेख्छु भनेर चाहिँ सोचेको थिएँ।
हो।
त्यति बेलादेखि म बाटोमा हिँड्दा होस्, कता एकछिन निदाउँदा होस्, एकछिन बस्दा होस्, जे गर्दा होस्, मैले त्यो विषयमा अध्ययन चाहिँ गर्ने जमर्को खुब गरेँ।
त्यसको प्रमुख कारण चाहिँ के हो? तपाईँले यही लेख्नुपर्छ भनेर त अब कारण त केही कारण त बताउनु भयो, तर यही लेख्नुपर्छ, यसले चाहिँ नेपाली समाजलाई रूपान्तरण गर्छ, या यो लेख्दाखेरि त्यो जुन एउटा इलिगल रूपमा जाने काम रोकिन्छ, या त्यहाँ गएर आएपछि यस्तो चाहिँ नि गर्न सक्छ भन्ने हो कि, तपाईँको खास यो आन्तरिक कारण चाहिँ के हो?
होइन, एउटा साहित्य सङ्गीत कला भन्नेले समाजलाई केही न केही शिक्षा दिने, एउटा रूपान्तर गर्ने एउटा बाटो पहिल्याउने चाहिँ देखाउँछै देखाउँछ। त्यो चाहिँ मुख्य उद्देश्य नै त्यही हो। र त्यो उद्देश्य चाहिँ कसैले भनेर अर्ती उपदेश दिएर होइन। जसरी यो पढ्नु भनेको के हो भने एउटा फिल्म हेरे जस्तै हो। त्यसले गर्दाखेरि यसलाई सिलसिला मिलाएर, यसलाई पहिल्याएर, यसलाई रोमाञ्चित बनाएर अझ उजागरण गरेर उसको मानसपटलमा भित्र पुर्याउन सक्नु चाहिँ एउटा लेखकको खुबी हो।
हो,
त्यसरी दिएको शिक्षा चाहिँ एकदम अर्थपूर्ण हुन्छ। मेरो विचार त्यति मात्रै।
अवश्य पनि दर्शकवृन्दहरूले धेरै कुरा यो प्रेमाश्रुको बारेमा उहाँले बताइसक्नुभयो र यो कहाँ पाइन्छ भन्ने विषयमा बताउनुभयो। उहाँ चाहिँ एउटा लेखनमा लामो समय बिताइसक्नु भएकोले उहाँको एउटा खारिएको विचार, खारिएको लेखन एकदमै चाहिँ पढ्न लायक र सङ्ग्रहण गर्न लायक खालको पुस्तक आएको हुनाले यो बजारमा तत्कालै नआए पनि उहाँले नेपाल गएर अहिले हङकङमा हुनुहुन्छ। अब यो पर्सि नै उहाँ चाहिँ नेपाल जाँदै हुनुहुन्छ, त्यो पछाडि यसको बजार व्यवस्थापनमा पक्कै लाग्नु हुने नै छ भन्ने मलाई लागेको छ होइन। र अब फेरि हङकङबाट नयाँ पुस्तक लेख्ने कुनै ऊर्जा पाउनु भएको छ कि छैन?
मैले अब अहिले नै सुरुवात गरेको छुइनँ, तर दिमागमा छ।
तर दिमागमा केही?
अब योभन्दा अगाडि मैले एउटा कथा सङ्ग्रह निकाल्नुपर्ने हो। मैले 12-15वटा त कथा लेखिरहेको छु।
हजुर,
अब किन किन मलाई एउटा बौला प्रवृत्ति आयो कि होइन, एउटा उपन्यास त पहिला लेख्छु अनि मात्रै कथा निकाल्छु भनेर हो। सायद सम्भवतः अब मैले नेपाल गएपछि त्यही कथाहरूलाई समेटेर अथवा पुरानो एक दुईवटा कथाहरूलाई पनि त्यहाँ समेटेर मैले एउटा राम्रै कथा सङ्ग्रह निकाल्छु होला भन्ने सोच राखेको तयारीमा छु।
जस अब तयारीमा हुनुहुन्छ होइन। अब यस्तो पुस्तक लेख्नको लागि सबैभन्दा बढी नि के कुराले तपाईँलाई घचघच्याउँछ?
यो त मेरो एकदम यो आफूले भोगेको देखेको सामाजिक परिवेशमा छर्लङ्ग भएको दुःख पाएको यस्तै कुराहरूले यो सामाजिक परिवेशले नै मलाई साह्रै घचघचाउँछ। र पहिलाको कथाहरू पनि धेरै आफ्नै समाजभित्रको कथाहरू मैले लेखेको छु र यहाँ हङकङ बस्दा जे जे देखेको छु भोगेको छु त्यो पनि कथामा मैले समेटेको छु।
हजुर,
र धेरैले योभन्दा अगाडिको उपन्यास पनि त्यही कारणले नेपालमा त्यही कथाहरू पढेर उहाँहरूले लु यस्तो चाहिँ लेख्नुहोस्, नेपालको बारेमा हामी लेख्छौँ, तपाईँ हङकङ बस्नुहुन्छ, हङकङ विदेश बस्नुहुन्छ, विदेशकै बारेमा लेख्नुहोस् भनेर मैले रुदिना हङकङकै बारेमा लेखेको हो।
हो,
त्यो कथा पनि यही हङकङमा बस्ने नारी पात्रले भोगेको कुराहरू थियो र त्यही परिवेशको कथाहरू म खोजिहिँड्छु।
हजुर। अब कथामा त त्यत्तिकै तपाईँ अब पारङ्गत नै हुनुहुन्छ, धेरै पनि लेखिरहनु भएको छ र अब नयाँ प्रकाशन पनि आउने चाहिँ हामीलाई एउटा सुइँको दिनुभयो, त्यसको लागि हामीलाई धेरै खुसी लागिरहेको छ। अब यो त्यसको मतलब अब उपन्यासभन्दा अगाडि कथालाई अगाडि ल्याएपछि मात्रै उपन्यासतिर लाग्ने हो कि या उपन्यास नै अलि अगाडि आउने हो त्यो?
कथालाई लेखेको छु। होइन, अब अहिले उपन्यास सोचेको छुइनँ। अब अहिले मैले त्यही कथाहरूलाई अलिकति न्याय दिनु पऱ्यो, त्यो त्यतिकै थन्केर बसेछ, त्यसलाई अलिक बाहिर ल्याउनु पऱ्यो भन्ने सोच रहेको छु।
अब यो युवा पुस्तामा पनि अहिले लेखन चाहिँ नेपालमा धेरै चर्चामा आएको भइरहेछ। जस्तै यो लेखनबाट चाहिँ नि सेलिब्रेटीहरू हुने यस्तो प्रकारको काम पनि भइरहेको छ। जस्तै यो कविताको चाहिँ नि सेलिब्रेटी भनौँ न, कविताको आइडल बन्नेहरू पनि भइरहेछन्। यो यसलाई कसरी चाहिँ नि मूल्याङ्कन गरिरहनु भएको छ यसलाई?
हो, त्यो त राम्रो कुरो हो, किनभने अब पहिला गीत सङ्गीत पनि त खालि गाउँघरतिर मात्रै मेलापातमा मात्रै गाउँदा गाउँदै अहिले आइडलमा आइसकेको कुरो हो।
हजुर,
अब साहित्य सङ्गीत कला भनेको त्यो गुम्सिएर मात्रै बसेर हुँदैन, उजागरण त हुनुपर्छ। तर त्यही तपाईँले भन्नुभयो अहिले युवा पुस्तामा पनि यो देखिएको छ। युवा पुस्ता मात्रै होइन, व्यापारी वर्गहरू पनि लोभिनु भएको छ, त्यतातिर लाग्दा पो केही हुने रहेछ, सेलिब्रेटी हुने रहेछ भन्ने तौरले लाग्नु भएको छ।
पनि लोभिनु भएको छ।
तर त्यो कुरो चाहिँ कस्तो हुन्छ भने अब हुनसक्छ उहाँको भित्री मनसाय भित्रैबाट आएर लेख्नुहुन्छ भने त त्यो सही कुरो होइन, कसैलाई लेखाएर नाम मात्रै राख्ने विचारले उहाँहरू सेलिब्रेटी हुनु खोज्नुभयो भने त्यसलाई अब साह्रै सकारात्मक दृष्टिले हेर्नु हुँदैन। त्योभन्दा बरु अब निस्किसकेको प्रकाशन भइसकेको पुस्तकहरू पढेर आफैले लेख्नुभयो भने चाहिँ राम्रो कुरो हो।
अब यो एउटा तपाईँ बोल्दै गरे पनि विश्वव्यापी एउटा घोस्ट राइटिङ भन्छ क्या, त्यो अब नेपालमा घोस्ट राइटिङ के कति रूपमा चलेको तपाईँलाई महसुस भइरहेछ?
घोस्ट राइटिङ भन्छ, हामीलाई थाहा नहुने मात्र रहेछ, वास्तवमा भित्रभित्र त त्यस्ता दिग्गज व्यापारी वर्ग भए, राजनीतिक वर्गहरू भए, कसले चाहिँ त्यो घोस्ट राइटिङद्वारा नै अगाडि आउनु हुँदो रहेछ, त्यो चाहिँ मजाले थाहा भयो। अनि सञ्चार माध्यमले पनि अब उहाँहरूले अलिअलि रकम सकम दिनुभयो भने होला, अब एकदम प्रचार प्रसारमा पनि आएको छ, यो चाहिँ पढ्नै पर्ने छ, यो चाहिँ हट केक हो भन्नुहुन्छ, तर पढ्दाखेरि त्यति रस छैन।
कुम्ल्याएर भनौँ। अब अहिले हालसालै चाहिँ नि अब प्रधानमन्त्री केपी ओलीको श्रीमतीको उसको करुणा भन्ने चाहिँ नि अहिले पुस्तक आएछ, अनि उहाँले पनि एउटा प्रतिक्रिया दिएको मैले देखेको थिएँ, यो अत्यन्तै राम्रो लेखिएको रहेछ भनेर भन्नु।
त्यो
यो अब गएर कतिको अध्ययन गर्ने विचार गर्नुभएको?
म त्यस्तोहरू चाहिँ पढ्नुपर्छ, किनभने त्यसरी लेखिएको अब उहाँहरू आफैले चाहिँ विज्ञापन गरेको किताबहरू पढ्नुपर्छ। त्यसले गर्दा हामीलाई पनि यसरी त्यो कस्तो रहेछ, ऊ आफै विज्ञापन गरेको हो कि बा साँच्चैमा राम्रो पनि हुनसक्छ होइन, त्यो चाहिँ हामीले पत्ता लगाउनुपर्छ।
हो हो। अब यो जस्तै लेखनलाई अहिले विश्वव्यापीकरण गर्नुपर्छ भनेर चाहिँ नेपालमा ठुलो यसको गुन्जाइस पाइन्छ, तर त्यति भनेको जस्तो विश्वव्यापी भइरहेको छैन। जस्तै अङ्ग्रेजीमा ट्रान्सलेट भएर आइरहेको अवस्था छैन तपाईँ हाम्रो नै, किनभने सायद हाम्रो पुस्तकहरू धेरै कम मात्रै विश्वव्यापी रूपमा चाहिँ अगाडि बढेको पाइएको छ।
छैन,
यो विषयमा चाहिँ के भन्नुहुन्छ त?
अब त्यो हुनु त राम्रो कुरो हो, राम्रो कुरो थियो सबैलाई। हाम्रो जस्तो देशबाट साहित्य सङ्गीत कलामा त्यसरी विश्वव्यापीकरण हुनु त राम्रो कुरो हो। तर एउटा कुरो चाहिँ के हुन्छ भने एक दुईवटा तिन चारवटा नै हामीले नेपाली साहित्यहरू अङ्ग्रेजीकरण भएको पनि पढ्यौँ। अब त्यो ठेट साहित्यिक भाषामै अङ्ग्रेजीकरण नहुँदो रहेछ, किनभने ठाडो भएर जाने क्या, त्यसको ठिक त्यसको आशय मात्रै दिने।
केही न केही ठाडो भएर जाने।
अनि अब इङ्ग्लिसमा पनि त लिटरेचर छ नि त होइन, झन् विश्वव्यापी छ, त्यसरी नलेखिने अनि त्यो उल्था गरिदिने, ट्रान्सलेट गर्नेले ठाडै तरिकाले गरिदिने।
हो हो हो,
अनि त्यो तरिकाले गर्दाखेरि चाहिँ हाम्रो नेपालीमै लेखिएको जुन पुस्तकहरू त्यति मिठासपूर्ण छ त्यो अङ्ग्रेजीमा नहुने रहेछ।
अङ्ग्रेजीमा गएपछि छैन
किनभने अङ्ग्रेजी भाषामा त हाम्रो नेपालीको जस्तो एकदम उच्च छ नि, हाम्रो त एकदम त्यो सबै हो अगाडिदेखिको।
भन्दा त उच्च छ नि त उनीहरूको, उच्च छ। किन उनीहरू त हजारौँ वर्ष अगाडिदेखि सुरु गरेको होइन।
तर पनि हाम्रो के छ भने यो लेख्ने तरिकाहरू भाषा चाहिँ हाम्रो एकदम धनी छ।
हो,
किनभने अङ्ग्रेजी हरेक भाषा सिधै लेखिन्छ भने हाम्रोमा त त्यही भाषालाई अब घुमाइ फेराई अनि बिम्ब प्रतिबिम्ब के अरे प्रतीकहरू राखेर मिठास बनाइन्छ नि, उनीहरूमा अझ त्यति नहोला।
घुमाइ फिराई। अब यो सन् 2024मा कोरियाकी लेखिकाले चाहिँ यो भेजिटेरियन भन्ने उहाँको उपन्यासमा चाहिँ नोबेल पुरस्कार पाउनु भएको थियो।
हजुर हजुर।
अनि एकजना लेखकले चाहिँ उहाँले नेपालीमा अनुवाद भएको पढ्दाखेरि एकदम विरस भयो भनेर भन्नुभएको थियो।
ए निरस भयो
सायद अब रसै आएन अरे क्या, उहाँले नेपालीमा जुन अङ्ग्रेजीमा जति पढ्नुभयो त्यति चाहिँ नेपालीमा पाउनु भएन अरे, अथवा अङ्ग्रेजीमा पढ्नुभन्दा त्यो कोरियन भाषामा पढ्दा अझ रस हुन्थ्यो होला, होइन?
रस, हजुर अझ रस हुन्थ्यो होला। हो त्यो चाहिँ हो,
हो, यो स्थिति आयो भने त फेरि किताबहरू मर्ने सम्भावना देखियो नि।
हो त्यही कुरो मैले अघि नै भने नि, त्यो जो जसले उल्था गर्ने हो, ट्रान्सलेट गर्ने हो, उसले धेरै कुरा याद गर्नुपर्छ कि त्यसको आशय मात्रै होइन, त्यसलाई साहित्यिकरण भाषामा लेख्नु चाहिँ सक्नु पर्यो।
हो
त्यो भन्नु खोजेँ। अब त्यसो भयो भने मात्रै बाँच्छ, नत्र भने त्यही हाम्रो कति ऐतिहासिक कथाहरू फिल्म बन्छ नि, फिल्म हेर्नु जाँदाखेरि त्यो आनन्द आउँदैन नि, त्यस्तै हो।
हजुर। अब हामी वार्ताको अलिकति अन्त्यमा छौँ। तपाईँ हतार पनि हुनुहुन्छ, अब पर्सि नै यात्रा तय गर्नु भएकोले अलिकति सोपिङहरू पनि गर्नुपर्ने होला होइन?
हजुर हजुर हजुर।
अनि त्यो भएकोले अब यो अन्तिममा तपाईँले आफ्नो यो जति पनि लेखकहरू अब नयाँ आउँदै हुनुहुन्छ, पुरानोलाई पनि कतिपय थाहा छैन होला, यो लेखन कलाको बारे तपाईँले जानेको सानो क्लुहरू दिनुहोस् न, कसरी लेख्दा चाहिँ अझ राम्रो हुन्छ, नेपाली साहित्य अझ धनी हुन्छ, अझ उच्च भएर जान्छ, तपाईँले जानेको कुरा चाहिँ राखिदिनुहोस्।
सबभन्दा मुख्य कुरो चाहिँ अब अध्ययन नै हो। अध्ययन जुन कुरामा लेख्नु हुँदैछ, कुनै एउटा सानो कथा पनि लेख्नु हुँदैछ भने त्यो कथाको के अरे रचना गर्भ छ नि, कहाँदेखि आयो त्यो चाहिँ याद गर्नुपर्छ।
हो
र त्यसलाई अब फुलबुट्टा भर्ने भनेको चाहिँ अध्ययनबाट त्यसलाई एकदम मिठास भरेर पाठक समक्ष पुर्याउने हो। रचना गर्भ मुख्य कुरो हो।
हो
माथि सतहीमा बसेर कथा यस्तो यस्तो लेख्यो, साइला र माइला यसरी अब विदेश पलायन भयो, ऊ गयो, अब दुःख पायो, फर्केर आयो भन्ने मात्रै त साधारण भयो।
हो,
ऊ विदेश किन जानु पर्यो, ब्याकग्राउन्डहरू, त्यो रचना गर्भ चाहिँ मुख्य कुरो हुन्छ।
त्यसको ब्याकग्राउन्ड अनि गएपछि कति दुःख या के गर्यो त्यो भन्ने कुरो जान्नु पर्यो होइन?
कति दुःख यातना भयो, त्यस्तो हुनु पर्यो।
अब यो लेखनकै कुराहरूमा चाहिँ तपाईँले यो कुरा सेयर गर्नुभयो, पक्कै पनि नयाँ तथा पुरानो यो एउटा आइडिया भन्ने कुरो त सबैले लिन सकिन्छ नि होइन?
हजुर।
तपाईँको आइडिया पनि सेयर गर्नुभयो होइन? अब अन्तिममा हाम्रो पाठकहरूलाई एउटा तपाईँको शुभेच्छा प्रकट गरिदिनुहोस्।
अब मेरो यो चौथो कृतिको रूपमा यो रुदिना आएको छ।
यो
अब यसलाई मैले बजारमा ल्याउनु अथवा पाठक समक्ष पुर्याउनु मैले निकै दुःख पनि गरेको छु, निकै अध्ययन पनि गरेँ। अब यो लेख्दा ठिक होला कि नहोला भन्ने कुरो पनि धेरै दुविधामा परेर पनि अन्त्यमा मैले यो प्रकाशन गरेर छाडेको छु। यो तपाईँहरू समक्षमा मैले ल्याइसकेको छु, यसलाई अध्ययन गरिदिनु होला। अध्ययन गरेर यो कथा तपाईँलाई कस्तो लाग्यो यसो विश्लेषणात्मक तरिकाले सानो केही लेखिदिनु भए पनि म आफूलाई भाग्यमानी ठान्ने छु र यसलाई माया गरिदिनुहोस्। र यसलाई मात्रै माया गर्ने होइन, तपाईँहरू सबैले नेपाली साहित्य, सङ्गीत र कलालाई आफ्नै सम्पत्ति, आफ्नै घर गाउँको एउटा सम्पत्ति सम्झेर चाहिँ अरूको पनि कथाहरू, साहित्यहरू, सङ्गीत कलालाई माया गरिदिनुहोस्। यति भए हामीलाई पुग्छ।
हस् दर्शकवृन्द, हामीले उहाँसँग आफ्नो विचार अहिले हङकङमा उहाँ हतारमा हुँदाहुँदै पनि मैले छोटो उहाँको विचार लिने प्रयास गरेको छु र पछि हामी पुनः नेपालमा भेटेर पनि यसको व्यापक छलफल र त्यसको प्रतिक्रियासहित हामी आउनेछौँ। किन भन्दाखेरि तपाईँ नेपाल पुग्दा धेरैले हेरिसक्नुहुनेछ र धेरै प्रतिक्रिया आउनेछ र उहाँहरूको प्रतिक्रिया हेरेर पनि तपाईँलाई प्रश्न गर्नेछु। अहिलेले चाहिँ मैले छोटकरी सानो विचार मात्रै प्रकट गरेको छु। यो भेटको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
मैले पनि तपाईँलाई धन्यवाद दिनै पर्छ र म आभार व्यक्त गर्छु टङ्क भाइलाई। र यस सञ्चार माध्यमबाट मेरो प्रेमाश्रु र मेरो व्यक्तिगत कुराहरू पनि मैले तपाईँहरूसम्म राख्नु पाउने मौका पाएँ। म आफूलाई आभार व्यक्त एकदम एकदम अभागी सम्झिन्छु।
हस् त, धन्यवाद।
ल हस्, धन्यवाद है।